साथ म पछि उपस्थित भइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकै मैले चाहिँ यहाँ काटेको, मेरो छोरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ के गर्दैछु, काम गर्दैछु। मेरो छोरी यहाँ चाहिँ खेल्दैछ। यहाँ चाहिँ छ कुकुर, हाम्रो कुकुर चाहिँ बाहिरै हुन्छ, यो चाहिँ बाहिरै हुन्छ नि त, यो चाहिँ भित्र चाहिँ बस्नु मान्दैन, त्यही भएर हामीले चाहिँ बाहिरै राख्छौँ। मकैहरू काटेको मैले चाहिँ आज चाहिँ मेरो भिडियो चाहिँ कस्तो हुन्छ हेर्नुहोला। तपाईँहरूलाई म चाहिँ काम गर्न आएको थिएँ, धेरै हल्लो। आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ, कस्तो मजाले देख्नु। यो चाहिँ म यस्तो काट्छु मेरो मकैहरू। मकै म चाहिँ काट्दैछु। मेरो छोरी चाहिँ आज भयो कि भएन, सबै काटिदिन्छु होला मकैहरू। यहाँ चाहिँ मेरो के छ, के छ, मकै भइसकेछ। मकै भएकोहरू चाहिँ त्यहाँ म चाहिँ काटेको पनि भएको होला। माया तिमीलाई। बिहान बिहान चाहिँ यहाँ बढाउनु आएको थिएँ। मकै देखेर चाहिँ मैले चाहिँ मकै काटेको हो। मेरो मकैहरू के भयो? यहाँ त हुँदैन ल, सबै काटेर फालिदिन्छु पो म त, के हो के हो। यहाँ त हुँदैन जस्तो लाग्यो। यहाँ चाहिँ म काटेर पर राख्छु, पछि घाँस हुन्छ। सबै ढलिरहेछ। के गरेको प्रिन्सी? ओ प्रिन्सी, छिचियाची। मेरो चाहिँ मकैहरू काट्नु साथीहरू सबै काटेर म चाहिँ यहाँ सफा गर्छु। आयो, अल्छी लाग्यो। के गरेको? आइया हो। यता सिसा राखेको रहेछ। तिम्रो बाबाले त यहाँ सिसा पो राखेको छ। यहाँ त सिसाहरू के के थुपारेको। यहाँनिर काट्यो भने छैन त। आइया हो, झनै काट्यो। मेरो अदुवाहरू के भयो? आइया। धनी धनी बस्दै मेरो अदुवा सबै लडी गएछ नि हौ।
सक्दिनँ कि क्या हो, सकिँदैन त्यो गर्नु त। गोज्यो भने चाहिँ नानीहरूलाई। नछु नछु नछु, आया हुन्छ, किन छुनु खोज्छ को? ल तिम्रो बाबाले चाहिँ नो छुनु न, त्यो बाबाले सिसा यहीँ राखेको छ नि त। मेरो यसरी झार राख्नु मिल्छ नि त यहाँ। मलहरू ल्याएर थुपार्नु पनि मिल्छ। यता पनि सिसाको टुक्रा, यो बुढो त बुढो नि हौ, यहाँ के फोरेर राखेको। मल अब यहाँ ल्याएर यहीँ राख्नुपर्छ। यहाँ मेरो मलहरू ल्याएर राख्नु पऱ्यो। यहाँ चाहिँ मकै यहाँ चाहिँ के गर्नु पऱ्यो। आइ हो, यो बाख्राले ए उयोले खान्छ, सुँगुरले। है यहाँ चाहिँ मैला झारेर उमाल्नु। के भयो? हँ, मेरो लामे त के भयो, कित्रिक्क भएछ त, के भएर कित्रिक्कै भएछ साथीहरू। मेरो खोर्सानी चाहिँ सबै झर्छ क्या यहाँ भुइँमा, यहाँ झरेछ। यसरी लाइको दबाई लगाएको थिएँ, अनि यता पनि यहाँ पनि लगाएको थिएँ मैले। यो फुल चाहिँ भरे मजाले फुल्छ घाम लागेपछि। साथी कस्तो अन्धेरो देखेको, के छुएको? हाँ नो, गर्मी छ हौ, गर्मी, के गर्नु, गर्मी हौ गर्मी। म चाहिँ मकै अब टिप्छु। यहाँ चाहिँ छ मकै, परै लगेर टिप्नु पर्यो क्या हो, पर लान्छु म मकैलाई। अर्को चाहिँ मैले यता ल्याइसकेको छु। हो देमसारो हो देमसारो। आइयामा। मकै बुनाएको मकैवाला है, यो चाहिँ मकै भएको। यो खोस्टा त मलाई चाहिन्छ बुन्दीतिर बुन्नुलाई साथीहरू। यो चाहिँ एक ठाउँ राख्नु पर्यो कि यहाँ यहीँ गर्नुपर्छ। यसमा राख्नु यो चाहिँ मकै भयो। यो चाहिँ म चाहिँ कुपिएर बुन्नुलाई चाहिँ राख्नु भनेर चाहिँ निकाल्दैछु साथीहरू। यो खोस्टाको पिरा चाहिँ यहाँ हुन्छ क्या सानो छ, त्यही भएर। यो चाहिँ घाममा सुकाउनुपर्छ खोस्टा। अन्त खोस्टा हुन्छ टिपेर चाहिँ। भिन्सरो होला भिन्सरो होला भिन्सरो होला।
मकै पनि दह्रो दह्रो छ त हो साथीहरू। पोली खानु त हुन्छ होला कि हुँदैन, कति पनि छैन मकै। मेरो छोरी पो के गर्दैछ कुनि? पानी खाँदै भने छैन। खोइ मकै त छैन त्यो, बाक्लो मात्रै छ। यो पनि दबाई हुन्छ भन्छ कि यो चाहिँ उसिनेर खाँदो रहेछ विदेशतिर चाहिँ। हाम्रो नेपालमा चाहिँ त्यति खाँदैन, तर खै के के को दबाई हुन्छ अरे सुनेको छु मैले चाहिँ। यसको यो कपाल छ नि, यो हामी पहिला बच्चामा खेल्थ्यौँ यसको कपाल चाहिँ, यो चाहिँ उसिनेर खाँदा नि हुन्छ अरे, राम्रो हुन्छ अरे यसले हेल्थको लागि चाहिँ राम्रो गर्छ अरे साथीहरू। ए हामी त खै नेपालीहरूले त्यति वास्ता छैन, खाने चलन छैन। ल है, सुँगुरले खाएको छ। ल, ल है। यो चाहिँ पानी नछु है, पानी नछु, उता जा त। छोरी चाहिँ पछाडि ल। कहाँ आएको ह्याँ ह्याँ गर्दै हो। मकै त कति पनि छैन। ल है, सुँगुरले खाएको। कमिला आएछ है, कमिला। ओइ लड्छ। कलिलो रहेछ। यो सुँगुरलाई दिइहाल्नु कि। मकै चाहिँ यति मात्रै छ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ भरे आगोमा पोलिहाल्नु पऱ्यो। त्यति छैन। यो मैले खोस्टा राखेको, यो चाहिँ सुकाएर पिरा बुन्नुलाई चाहिँ। के भयो मेरो छानो? हँ? के भयो? अब यो चाहिँ यतै पाउँछ त हौ। कुकुर पनि करायो। यस, अब कमिला आयो खुट्टामा, कमिला, कमिला खुट्टामा। अब यता जाने अब। ए हो, पछ्याउँछ। मेरो घाँस यति भयो। कति गर्मी हौ साथीहरू, गर्मी छ, दह्रो गर्मी। मेरो बुढीहरू यसमा थाको लाउनु पर्ने हो कि के हो के हो? हा भन। हा हा भन न। यो घाँस चाहिँ अब कहाँ राख्नु? यता माथि राख्नु होला। छानामाथि भरेर राख्छु म। बिस्तारै हिँड। आइहो। ल्याउ त मेरो कुचो, कुचो पनि सबै के भएछ। Thank you. Welcome है। Welcome मम है। सबै यसमा त भुवा आएछ हौ। सबै भुवै भुवा। सबै नालीतिर गयो भुवा। अनि म साग रोप्नु भनेको, सागको बिउ ल्याएर, सागको बिउ ल्याउनु पर्ने छ साथीहरू। ऊ को को पर छ, को को ऊ पर छ, हेर त।
त कोको कोकोले भन। मेरी माया फुल जस्तै वसुन्धरा नौदरा पारे, मेरी माया फुल जस्तै ए, उसको जुम्रा सर्छ है फेरि अस्तिको जस्तो किर्न। के गरेको? नजला, मैला आयो, मैला आयो, मैला आयो प्रिन्सी, मैला आयो। उता जा, मैला आयो, उता उता प्रिन्सी। उता तिम्रो खेलाउन यो। हेलो, मैले यतै छोडेको छु मैले। हेलो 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 पप्स भन न। Hello pups, hello hello hello. Of, गर्मी भयो, गर्मी चाहिँ देख्न सक्नुहुन्छ। मेरो स्ट्रबेरी चाहिँ यतिको भएछ। स्ट्रबेरी। गर्मी हो, कति साह्रो गर्मी। आज फेरि अर्को मेरो गुलाब फुल पनि फुलेछ, यस्तो भएछ। कुचिएको छ। के चिलायो? के भयो? के पनि भएको छैन होइन। यहाँ पनि मेरो स्ट्रबेरी यहाँ थियो, कहाँ थियो जस्तो लागेको थियो। पाक्यो, पाक्नु लाग्छ। ए, यस्तो भएछ। यहाँ चाहिँ भर्खर फुल्दै थियो, के भयो? यहाँ फुल्नु चाहिँ आँटेछ। कहाँ कहाँ? अफ, गर्मी हौ गर्मी। हिँड जाऊँ भित्र। के भयो? हिँड भित्र जाउँ जाउँ। फुल फुलिरहेछ एउटा यहाँ चाहिँ, सेतो फुल मजाको देखिरहेछ साथीहरू। हिँड हिँड, ऊ आयो के आयो भन्दैछ। हिँड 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 हिँड, भित्र भित्र जाने, भित्र भित्र गो भित्र। नाइना साई छिटो छिटो। बिहान बाबाले चाहिँ टमाटर अनि साग अनि यहाँ चाहिँ यस्तो ल्याउनु भएको छ मुन्टा घिरौला। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पानी हो, बेसार पानी। आज चाहिँ के बनाएर खानुपर्छ हामीले चाहिँ भनेर हामी बाबा र म मात्रै हो नि त। हाम्रो बुढोजी चाहिँ उहाँको चाहिँ अब व्रत छ, त्यही भएर खानु मिल्दैन साथीहरू। यस्तै छ जिन्दगानी। भात भुटेको पनि उयो भइसकेछ, नानीहरूलाई दिनुलाई चाहिँ मैले, नानी बाबा चाहिँ बिहान बिहान भात भुट्छु किनकि नानी भोकाउँछ नि त स्कुल जाँदाखेरि, त्यही भएर। यो चाहिँ मेरो नानीको, यो चाहिँ बाजेको। हेलो हेलो साथीहरू, आज चाहिँ म कहाँ जान लाग्छु भन्ने चाहिँ भरे म भन्नेछु साथीहरू। है साथीहरू, बजारतिर म चाहिँ अनि के कस्तो हुन्छ म चाहिँ भरे देखाउने नै छु तपाईँहरूलाई चाहिँ। कति स्पिड कुदाउनु भएको ल ल ल ल ल, लाग्यो है साथीहरू। कति साह्रो चलाउनु पऱ्यो। आज सब्जी मन्डी। नबजाउने।
तेल त हरन कति साह्रो बजाएको।
अब बजाउनु पऱ्यो नि त नि, बाटो सोधेन त, के सोचेको यिनीहरू बाटोमा?
आइया हो, सब्जी मन्डी। कति साह्रो जाम हो गाडी नै, यताबाट उताबाट सबै जाम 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 जाम। यहाँभित्र कस्तो बिल्डिङ बनाएको छ। कहाँ हो नानीको स्कुल चाहिँ? हँ? कहाँ जाने हो?
नानी दिनु।
कता हो? को छु। यो चाहिँ अघिको मेरो मकै पोल्नु भनेको त भ्याएकै छुइनँ साथीहरू। कमिला पनि पसिगएछ। यो मेरो आँप चाहिँ उयो भइसकेको छ कि, अनि म चाहिँ आजै नाङ्लोमा राख्नु भनेर चाहिँ आएको छु। यस्तो भइरहेछ, यसलाई चाहिँ नाङ्लोमा राख्नु टक्कसँगले भनेर चाहिँ म चाहिँ यहाँ आएको छु। कति नाङ्लो हुन्छ है, भइसकेछ नि। नुन त पसिसकेछ कि पसेको छैन हौ, कि भोलि मात्रै गरौँ हौ? पस्नु सबै भइसकेछ, हुनु त भइसकेछ साथीहरू। यता नाङ्लोमा राख्नु पर्यो। मिठो केही मिठो तिमीलाई। मेरो छोरी आयो फेरि, आया हो काम गर्नु। यहाँ चाहिँ के छ हौ? ला, यो त बिग्रियो छ। के भयो नाङ्लो त सबै बिग्रेछ यार, बिग्रेछ। नछुनु है, नछुनु। ला, तेल बोकेर हिँड्दैछ। नछुनु है, त्यो नछुनु है। के खालको नानी हो, कहाँ तेल बोकेर हिँडेको नि? नछुनु है, नछुनु प्रेन्सी, नछुनु त नुन हो, नुनवाला नछुनु। नो नो है, नछुनु भनेपछि नछुनु, नछुनु, त्यहाँ बस्नु हेरेर। नछुनु, नो नो, कति भन्नु। अब काम गर्नु थाल्यो, यो पनि यस्तै गर्छ पाउ। अब सबै लाग्छ है, लाग्छ है, तिमीलाई भनेको सुनेनौ? नछुनु न प्रिन्सी। दालको नि सिटी लाग्यो, कति नाङ्लोसम्म हुन्छ। नगर्नु न। छोरी पनि छोरी नै छ कि, भनेकै नसुन्ने। अब के करायो? हँ, के करायो? हँ, के करायो नानी? उता नाङ्लो ल्याउ त नानी, परको ताना नाङ्लो हो ताना। यो चाहिँ होइन, सबै फुस्क्यो त हुन्छ, यो हुँदैन। नगर्नु, भयो भयो, त्यही होस्, त्यही होस्, त्यही होस्। नगर्नु। अहिले कति बज्यो? 5 बज्यो कि क्या हो? मैले चाहिँ अहिले बेलुकाको टाइममा चाहिँ मेरो आँपलाई ला, यो त के हो? यो आइसनले त कस्तो दानै दाना पो दिइरहेछ त। अब सबै नुन भयो है प्रेन्सी। आइया हो, ढाड दुख्यो मेरो बसेर। आइया, नानी पनि नानी नै छ। आइया हो, हो प्रिन्सी नचल्नु, कहाँ निक्लिन्छ बाहिर। अझै चाहिन्छ क्या, नाङ्गो त पुग्दैन रहेछ। ल कहाँ झारेको भुइँमा पानी खेल्नु थाल्यो अब अर्को। यो चाहिँ माथि छतमाथि लानु पऱ्यो क्या। धुवा पो उठ्छ फेरि त्यता त। प्रिन्सी के गरौँ हौ म तिमीलाई अब। आया यति भएछ। यहाँ एउटा सुकाएको छु साथीहरू। अहिले बेलुकाको चाहिँ यो मेरो आँप मैले चाहिँ निकालेको कि भोलि चाहिँ बिग्रिन्छ कि भनेर आजै मैले चाहिँ यो नाङ्लोमा सुकाउने नाङ्लोमा चाहिँ निकालेर राखेको साथीहरू। अनि यो चाहिँ भोलि अझ त घाम गइसक्यो, बेलुका भइसक्यो नि, त्यही भएर चाहिँ मैले चाहिँ आज यतिकै राख्ने, यसको पानी तराउने भनेर चाहिँ यसलाई चाहिँ निकालेको। यो सुक्नु चाहिँ लाग्छ 2 दिन 3 दिन जति होला यो सुक्नु चाहिँ लाग्छ साथीहरू, 2 दिन 3 दिन जति लाग्छ। यसमा चाहिँ नुन पसेछ मजाले नुन। आया हो चाहिँ मेरो आँपहरूलाई चाहिँ राखिसकेँ। यति गर्मी छ कि गर्मीले मरिन्छ होला धरानमा त साथीहरू। गर्मी हुप्प छ अनि कता कता गर्मी पानी परिरहेछ। हाम्रोतिर चाहिँ पानी चाहिँ सुक्खा छ, पर्ने निशानै थिएन, तर गर्मी हुप्प छ है साथीहरू। यसपालिको गर्मी चाहिँ कडक छ, कडक। यस्तै छ जिन्दगानी दर्पण छाया। म चाहिँ कहाँ गएको थिएँ भने आज चाहिँ मेरो ब्याङ्क अकाउन्ट गर्नु गएको थिएँ। फर्स्ट टाइम मैले गरेको छुइनँ नि त, त्यही भएर गएको थियौँ। 9-10 दिन लाग्छ अरे उयो भनेको छ। यहाँ आएको छ। अहिले त जे बनाउन पनि राहदानी पाइँदैन, खानाले पनि राहदानी पकाउँछु, दिमाग पनि के भन्यो परिचय पत्र कि के भन्छ त उयो होइन, ए राष्ट्रिय परिचय पत्र चाहिँदो रहेछ माग्थ्यो। अनि मैले चाहिँ बनाएको छु नि त, अनि त्यहीँबाट निकालिदियो, सजिलो भयो साथीहरू। पापड आज पनि मैले चाहिँ पापड पोलेको साथीहरू। नगर न
किन?
त्यतिकै फेरि अब चकचक थाल्यो, यो भिडियो बनाउनु दिँदैन। नो, यो सबै खाँदैनौ तिमीले, अस्ति पनि खाएनौ।
खान्छु।
यस्तै गर्छ, खाँदैन क्या यसले, मजाले रिस उठ्छ यस्तो गरेर।
म खान्छु।
अब आफै आफै तान्दै खाने, तान्दै खाने त भो भो भो, म दिनै दिनै। आलु चिप्स बनाउँदैछु म चाहिँ, फाल्टु आलु चिप्स। यहाँ चाहिँ पापड छ, मैले चाहिँ यो आलुको चिप्स बनाएको। यहाँ पापड चिप्स बन्दैछ। यहाँ चाहिँ यति छ मेरो बेलुकाको सब्जी, भेन्डी अनि आलु। यसलाई चाहिँ म पर्प भुट्ने छु साथीहरू। सक्यो, यही लास्ट हो साथीहरू। यो चाहिँ यति भएछ चिप्स। यो चाहिँ आलु चिप्स, पोटेटो चिप्स बनाएकोमा चुरुम चुरुम भएछ, किसिम मजाको भएको छ, चुरुम चुरुम वाला चिप्स देख्न सक्नुहुन्छ। अझै एउटा म उ गरेर देखाउँछु है, किसिम न मजाको भएको छ नि, यति मजाको घरमै बनायो भने पनि हामीले हाम्रो पैसा चाहिँ बचाउन सक्छौँ, किनकि बजार यति हुन्छ त्यतिमा 50 रुपियाँ 100 रुपियाँ भन्छ। यति हामीले बनाएको बेच्यो भने पनि हामीले 200 रुपियाँको पाउँछ। हो, त्यस्तै हो। बजारको चाहिँ यति हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ भने मुख मात्रै मिठाएको जस्तो हुन्छ क्या त्यो खाएको। त्यही भएर आफै बनायो भने चाहिँ हामीले कति धेरै बनाउनु सकिन्छ बजारको जस्तै। घरमा चाहिँ यो चाहिँ अस्ति के पो पानीपुरी के हो, यो चाहिँ चट मसला। यसलाई चाहिँ म अलिअलि लाउँछु। यो लगायो भने अलिक मिठो हुन्छ नि त, चट मसला लगायो भने चाहिँ टेस्ट आउँछ नि त त्यो पापड जस्तै भनेर चाहिँ म चाहिँ यसलाई चाहिँ लाउँदैछु साथीहरू। लगायो भने चाहिँ टेस्ट आउँछ कि भनेर चाहिँ मैले लगाएको साथीहरू। यो लगाएर टेस्ट आउँछ, नुन पनि अमिलो पनि आउँछ नि त। यसलाई चाहिँ म मजाले घोल्छु। मैले चाहिँ घोलिसकेको छु यहाँ पापडलाई चाहिँ मजाले। कस्तो छ चाखेर पनि देखाउनु पर्यो। एकदम मिठो भएको छ। यम्मी यम्मी। म सब्जी पकाउँछु। मिठो। मेरो मुखमा घाउ आएछ कि, त्यही भएर कस्तो खानु अप्ठ्यारो भयो। पसिनै पसिना देख्न सक्नुहुन्छ। पसिना आएको कति छ। नाङ्लोमै खानु हुँदैन भनेर पेट ठुलो हुन्छ भने, तर मैले चाहिँ खाएँ ल। अब म सब्जी पकाउँछु। मैले चाहिँ आलु पनि लगाइसकेँ साथीहरू। कस्तो धुलो छ। यिनीहरूसँगै म यिनीहरू दिन्छु, किनकि यो भुट्नु पर्ने अरे बाबाले भन्नुहुँदैछ। तर भुट्नु भनेर अनि त्यसै कारणले मैले दुइटै एक एकवटा लगाइदिइसकेँ साथीहरू। म चाहिँ यहाँ पानी लाउन आएको छु साथीहरू। यहाँ चाहिँ अघि यतातिर चाहिँ लगाइसकेको छु मैले चाहिँ, यतातिर चाहिँ लाउनु बाँकी छ। पानी नि पर्दैन, धुम्म मात्रै हुन्छ। त्यही भएर मैले चाहिँ आज पानी लगाएको साथीहरू। पानी नि के खालको पानी हो, ठुलो आउनु नि, यस्तो सानो आउँछ पानी पनि, भिज्दै भिज्दैन। के साह्रो पानी त तुरुरु हो, के भयो, कहाँ मर्नु लाग्यो कि क्या हो? अघि पनि मरेर आएको थियो पानी चाहिँ, फेरि सानो भइरहेको छ, ठुलो आउनु नि पानी पनि। ला, मेरो इसुसु त सबै मारिदियो क्या हो यो। खै तेरिको यो मुसोलाई त म के गरौँ हौ साथीहरू, मच्छरहरू बनायो र त। यो चाहिँ मेरो के पो रुख टमाटरको बोट हो यो चाहिँ, उहाँ नि छ, दुईवटा त्यहाँ छ। के खालको पानी हो, म त तुरुरुरु मऱ्यो। के खालको पानी हो, मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अनि आजको एन्ड गर्न चाहे।